देख्ने मान्छेहरूले कसैले देख्नु भएको छ भने मलाई कन्ट्याक्ट गरिदिनुहोस्। अब श्रीमती तैँले पनि हेरिरहेको छस् भने अब याद गर होइन, के गरी गएको छस्, अब कसरी गएको छस् मलाई भन्नु पर्छ एकचोटि। अब त्यसले
सबैलाई नमस्कार, म अर्जुन भुसाल। केही दिन म अति व्यस्त थिएँ, अफिस आउन पनि पाइनँ। पारिवारिक रूपमा आफ्नो काममा व्यस्त भएको कारणले अफिसमा आएकाहरूसँग दोहोरो आफूले भेट र कुरा गर्न पनि सकेको थिइनँ र अफिसमा प्रशान्त कुमार पुरी धादिङ 4बाट सिद्धलेक गाउँपालिका 4देखि आएर आफ्नो श्रीमती सम्पर्कविहीन भइन् खोजिदिनु पर्यो भनेर भन्नुभएको थियो। एलिसा पुरी उमेरले 25 वर्षको एलिसा पुरी 25 वर्षीय एलिसा 12 दिनदेखि सम्पर्कविहीन हुनुहुँदो रहेछ। घरबाटै हिँड्नु भएको, कहाँ जानुभयो केही अत्तोपत्तो छैन। प्रशान्त कुमार पुरी आफ्नो श्रीमती खोज्न चितवन भरतपुरसम्म आउनु भएको छ। यदि कहीँ कतै हजुरहरूले एलिसा पुरीलाई देखेमा उहाँहरूको नम्बर 9843802692 अथवा हाम्रा नम्बरहरू 9855051341, 9801564807, 9801564808मा फोन गर्न आग्रह गर्छु। आज परिवारको आफ्नो मान्छे हराउँदाको पीडा बोकेर भेटिने आशामा आउनुभएको छ। कति गाह्रो हुन्छ सोच्नुहोस् त आफ्नो मान्छे हराउँदा। आज म आग्रह गर्छु एलिसा पुरी, हजुर बुझ्ने मान्छे, जान्ने मान्छे, कहाँ जानुभयो, कतै हुनुहुन्छ, यदि कसैसँग चित्त नबुझेको भए भन्नु पर्यो, तर यसरी सम्पर्कविहीन नहुन आग्रह गर्छु। यदि उहाँलाई कहीँ कतै कसैले देख्नु भएको छ भने भनिदिनु होला। बाँकी प्रशान्त कुमार पुरीले हाम्रो अफिसमा केही भन्नुभएको छ, भिडियो हेर्नु।
मेरो नाम चाहिँ प्रशान्त कुमार पुरी हो। म सिद्धलेक गाउँपालिका वार्ड नम्बर 4 मा बस्छु। मेरो श्रीमती चाहिँ साउन 5 गतेदेखि राति 11 बजे हराएको हो। तिनवटा बच्चा छ मेरो, एउटा छोरी ठुलो वर्ष 9 वर्षको एउटा ठुलो छोरी छ, 6 वर्षको एउटा सानो छोरी, त्यसपछि अनि 4 वर्षको एउटा छोरो छ कान्छो। अनि अब त्यो तिनटैलाई लिएर 11 बजे राति हिँड्यो। अब त्यसपछि अब कहाँनिर गयो कसरी गयो भन्ने थाहा छैन। अब माथि मेरो मलेखुभन्दा माथि 5-6 किलोमिटर माथि गाउँमा पर्छ घर। त्यहाँबाट अब राति हुँदो बच्चा बोकेर हिँड्ने सम्भव पनि छैन। बच्चाहरू झोलाहरू कपडाहरू सबै डकुमेन्टहरू यताउता सबै लिएर गएको छ। अब त्यो सबै कुराहरू बोकेर त्यहाँबाट राति झर्ने सम्भव छैन। कुनै गाडीहरू यताउता पुगेको छ। त्यहाँ अब मेरो गाउँभन्दा तल एउटा त्यो गाउँपालिका नजिकै एउटा क्यामेराहरू थियो, सिसी क्यामेराहरू, तिनीहरूले राम्रो काम गरेन, हेर्न चाहिँ हेरे अब यताउता। मैले चाहिँ अब त्यही अब साउन 5 गते श्रीमती 11 बजे राति हराएको। म पनि घरमै थिएँ। म चाहिँ कुखुरा पाल्छु, अलिअलि कुखुरा व्यवसायको सानोतिनो कुखुराहरू कुरिरहेको थिएँ, कुखुरा भएकै ठाउँमा म बसिरहेको थिएँ। राति 11 बजे अब बामाको कोठामा राति 9 बजीसम्म चाहिँ छोराछोरीहरू सबै टिभी हेरिरहेको थिएँ, त्यहीँ सुते निदाएँ। त्यसपछि सुत्न लगायो बुढीले, श्रीमतीले सुत्न लगाइसकेपछि बिहान उठेर हेर्दा श्रीमती पनि छैन, तिनवटा बच्चा पनि छैन। अनि त्यसपछि अब के हुन्छ कि भनेर अब यहाँसम्म आएको छु होइन। देख्ने मान्छेहरूले कसैले देख्नु भएको छ भने मलाई कन्ट्याक्ट गरिदिनुहोस्। अब श्रीमती तैँले पनि हेरिरहेको छस् भने अब याद गर होइन, के गरी गएको छस्, अब कसरी गएको छस् मलाई भन्नु पर्छ एकचोटि। अब त्यसले अब भन्न होइन, अब ठुलो डिसिजन लिस्, पछि दुःख परोस्, बच्चाहरूले नराम्रो संस्कार सिक्छ, अब बच्चाहरू बिग्रिन्छ। त्यही भएको कारणले अब के हो, बरु कमी कमजोरी ममा छ भने भन्, सुध्रिने मौका दिएँ होइन। अब मैले के गरेको छु, तँलाई के गरेको छु भने सम्बन्धित निकाय थियो कि तैँले आफ्नो अधिकारहरू माग्न सक्थिस्, त त्यत्तिकै छोडेर गइस्। 11 बजी राति बच्चाहरू कहाँ छ के छ होइन, म खोजिरहेको छु। अब 12 दिन आज भइसकेको छ,